अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन क़रअ आयतल कुर्सी दुबुरा कुल्लि सलातिन मक्तूबतिन लम यमनअहु मिन दुखूलिल जन्नह इल्ला अन यमूत। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले हरेक नमाजको पश्चात, हरेक नमाज पढिसकेपछि आयतुलकुर्सी पढ्ने गर्यो, त्यसलाई स्वर्गमा जानुभन्दा कुनै चिजले रोक्न सक्दैन, मात्र त्यसको मृत्युले। भन्नाले त्यो मृत्यु भयो अनि त्यो स्वर्गमा जान्छ इन्शाअल्लाह। आयतुलकुर्सी पढ्नुको यति महत्त्व रहेको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले एकचोटि उबई इब्ने काबसित भन्नुभयो कि हे अबु मुन्जिर, के तिमीलाई थाहा छ कि अल्लाहको किताब मध्ये तिमीसँग भएको यो अल्लाहको जुन किताब छ त्यसमध्ये सबभन्दा महान आयत, महत्त्वपूर्ण आयत कुन हो? उहाँले भन्नुभयो, मैले भने अल्लाह र उसको रसुललाई धेरै थाहा छ। फेरि त्यही प्रश्न दोहोऱ्याउनु भयो, मैले फेरि त्यही भने, अनि मैले भने, उहाँले भन्नुभयो कि मैले भने अल्लाहु ला इलाहा इल्ला हुवल हय्युल कय्युम। त नबी सल्लल्लाहु अलैहि वसल्लमले मेरो छातीमा हातले ठोक्दै भन्नुभयो कि हो, यही हो र यो ज्ञानको कुरो हो। त आयतुलकुर्सी पढ्ने गर्नु।